दर्शकबिन, यो भिडियो हेर्नुहोस् त, तपाईलाई यो भिडियो याद छ, यो खेल याद छ, यो कहिलेको खेल होला र कुन देशसँग हाम्रो नेपाली टिमले खेलिरहेको छ? हो दर्शकबिन, तपाईले सही गेस गर्नुभयो, त्यही युएई जुन चाहिँ हाम्रो नेपाली टिमसँग खेल खेलिरहेको थियो। यो खेल भने एससीसी प्रिमियर कप चलिरहेको थियो जुन चाहिँ नेपालमा। दर्शकबिन, युएईसँग खेल्ने क्रममा आसिफ शेख र रोहन मुस्तफाको खेल्ने क्रममा ठुलै लफडा भएको थियो दर्शकबिन, र हात हालहालसम्म पनि पुगेको थियो दर्शकबिन। र यो मात्रै नभएर दर्शकबिन, अन्तिममा जुन चाहिँ खेल सकिएपछि ह्यान्डसेक गरिन्छ, त्यसमा पनि जुन मुस्ताफाले आसिफ शेखलाई चाहिँ हातै हालेको थियो, जसको कारणले गर्दा चाहिँ मुस्ताफा अहिले खेलबाट निलम्बित नै भएको छ, यानि कि अहिले मुस्ताफालाई युएईको टिममा देख्न पाइँदैन। दर्शकबिन, यी नै टिम जुन चाहिँ नेपाल र युएई त्यस्तो टिम रहेको छ जसको लागि एक अर्काको लागि कबाबमा हड्डी नै बन्ने गर्दछ। दर्शकबिन, जुन गत संस्करणको वर्ल्ड कपको कुरा गर्ने भने पनि नेपालले त्यही युएईलाई पराजित गरेर अन्ततः नेपाल क्वालिफायर्स भएको थियो जुन गत संस्करणको वर्ल्ड कप टी20मा भने दर्शकबिन, फेरि त्यो इतिहास चाहिँ अब दोहोरिएको छ, यानि कि त्यही युएई र नेपालले अब फेरि जुन टी20 वर्ल्ड कप क्वालिफायर्सको सुपर सिक्समा रहेर खेल खेल्ने भएको छ। दर्शकबिन, नेपाल र युएईको खेल अब केही समयपछि हुने भएको छ, जुन खेल ओमनमा अहिले चलिरहेको छ। दर्शकबिन, युएई र नेपाल आफ्नो आफ्नो समूहको विजेता बनेर अहिले सुपर सिक्समा प्रवेश गरेका टिम हुन्। यी दुई टोली यस्तो टोली हो जसले चाहिँ एकअर्कालाई त्यति धेरै टक्राव दिने गर्दछ र यो टोली यस्तो टोली हो जसको लागि चाहिँ एकअर्काको लागि चाहिँ कबाबमा हड्डी नै बन्ने गर्दछ। खेलको युद्ध र आफूमा भएको घमण्ड हरेक कुरा चाहिँ युएई र नेपालमा देख्न पाइन्छ। दर्शकबिन, यो सँगै हाम्रो गोर्खाली खेलाडीहरू चाहिँ के कम भने चाहिँ अन्तिममा जुन गत संस्करणको कुरा गर्ने भने चाहिँ जुन वर्ल्ड कप क्वालिफायर्समा गुलसन झाले चाहिँ युएईलाई अन्ततः ब्याटिङ गरेर देखाएका थिए र अन्तमा गुलसन झाले शानदार फिनिसिङ गर्दै युएईलाई पराजित गरेर नै वर्ल्ड कप क्वालिफायर्स भएको थियो भने अब फेरि वर्ल्ड कप क्वालिफायर्सको लागि चाहिँ युएई र नेपाल पुनः एकपटक एकअर्कामा चाहिँ ठोक्किने भएको छ यो सुपर सिक्सको पहिलो खेलमा। दर्शकबिन, सुपर सिक्सको पहिलो खेलमा नेपालले आज युएईसँग खेल्दैछ, जुन चाहिँ ओमानमा खेल हुनेछ, तपाईहरुलाई थाहै छ। लोकल टाइम अनुसार दर्शकबिन 4:15 बजे चाहिँ खेल हुने भएको छ। दर्शकबिन, नेपालले पहिलो खेल युएईसँग खेल्ने भएको छ। तपाईलाई कस्तो लाग्छ, युएईले नेपाललाई हराउँछ या नेपालले युएईलाई हराउँछ? यसको लागि तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकबिन, त्यस्तै अब सुपर सिक्सको खेल नेपालले फेरि दोस्रो खेल भने कतारसँग खेल्ने भएको छ। यो चाहिँ जुन अब सोमबार खेल हुने भएको छ। कतारसँगको खेलमा चाहिँ दर्शकबिन बेलुकाको समय अनुसार चाहिँ 8:45 बजे नेपालले खेल्नेछ सुपर सिक्सको खेल। र त्यस्तै दर्शकबिन, नेपालले सुपर सिक्सको खेल ओमानसँग खेल्ने भएको छ, जुन चाहिँ अक्टोबर 15 तारिक बुधबारको दिन खेल्नेछ। त्यस्तै यो चाहिँ ओमानको समय अनुसार चाहिँ 8:45 बजे खेल्ने भएको छ। र दर्शकबिन, नेपालले त्यस्तै अन्तिममा खेल खेल्नेछ, नेपालको खेल चाहिँ समूहसँग हुने भएको छ। दर्शकबिन, यसरी सुपर सिक्सको खेल चाहिँ नेपालले अन्त्य गर्नेछ र यो पटक अब नेपालले कस्तो खेल्नेछ र जुन जसरी सुपर सिक्समा प्रवेश गरेको छ अनबिटेड नेपाली टिम, अब युएईसँग कस्तो खेल खेल्नेछ, युएईसँग खेल एकदमै रोमाञ्चक बन्ने हामीले अपेक्षा गर्न सक्छौँ। युएई त्यस्तो टिम हो जुन चाहिँ नेपालको लागि एउटा दुश्मन बराबर र नेपाली खेलाडीहरू पनि त्यसको लागि पक्कै पनि झुक्ने छैन भन्ने हामीलाई आशा छ। वेल दर्शकबिन, तपाईँलाई के लाग्छ? हाम्रो नेपाली टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ र सकेको जति तपाईँहरू जति पनि अहिले ओमानमा हुनुहुन्छ तपाईँहरू ग्राउन्डमै गएर नेपाली टिमलाई चाहिँ सक्दो सपोर्ट गर्नुहुनेछ भन्ने हामी आशा गर्छौँ। र हामी जो चाहिँ ओमानभन्दा बाहिर छौँ हामीले पनि सकेसम्म लाइभ हेरेरै भए पनि सपोर्ट गर्नेछौँ हाम्रो नेपाली टिमलाई र फेरि पनि हाम्रो नेपाली टिमलाई सबैले मिलेर अग्रिम रूपमा शुभकामना दिउँ भन्दै दर्शकबिन, जय नेपाल, जय नेपाली क्रिकेट।